जनताका प्रतिनिधिले पारित गरेको पहिलो र नेपालको सातौं संविधान दशौं वर्षमा प्रवेश गर्दा देशभर राष्ट्रिय झण्डा फरफराइरहेका छन्। गाउँ गाउँमा दीपावली भइरहेको छ, तर संविधान दिवस त्यतिमा मात्रै सीमित छैन। कालो दिनको संज्ञा दिएर बहिष्कारको कफन बाँध्नेहरू पनि छन्। सशस्त्र द्वन्द्व, विभिन्न विरोध प्रदर्शन र जनआन्दोलन सहित जनआवाजको बलबाट प्राप्त भएको संविधान जारी भएको दिनमा यस्ता विरोधका कफनहरूले संविधान, यसको कार्यान्वयन, निर्माणको क्रममा छुटेका र छुटाइएका विषय र संविधान संशोधनलाई फेरि निहाल्नुपर्ने भान गराइरहेको छ। 2072 सालमा संविधान जारी भएपछि अहिलेसम्म पनि मुख्य गरी मधेसवादी दलहरूले संविधान संशोधन गर्नुपर्ने भन्दै संविधान दिवसलाई कालो दिनको रूपमा मनाउने गरेका छन्।
हाम्रो आफन्त गुमाएको, आन्दोलनकारी गुमाएको, हामीलाई चाहिँ सडकमा बर्बर दमन गरेको, हजारौँ जनता अङ्गभङ्ग भएको दिन भएको हुनाले यो दिनलाई सम्झिँदाखेरि हामीलाई दुःख लाग्छ, पीडाबोध हुन्छ। त्यस कारणले यो दिनलाई हामीले विरोधको रूपमा चाहिँ मनाउँदै आएका छौँ र यसैको निरन्तरता हो। अर्को कुरा के हो भने जुन कजको लागि जनता सडकमा ओर्लेका थिए, जुन कारणले गर्दाखेरि शहादत दिए शत्रुघ्न पटेल लगायतका चाहिँ 128 जनाभन्दा बढी मधेसी नागरिकहरूले, त्यो कजेसहरू चाहिँ अझै पनि संविधानमा संशोधन हुन सकेको छैन।
संविधानमा रहेका विभेदकारी एवं त्रुटिपूर्ण प्रावधानहरू संविधान संशोधनद्वारा सच्याउन विभिन्न असन्तुष्ट दल र पक्षहरूले दबाब दिँदै आएका छन्। संविधानबारे मूलत दुई पक्ष बढी असन्तुष्ट छन्। मधेसवादी दल र राजावादी दलहरूले संविधान सच्याउनु पर्नेदेखि काम नलाग्ने सम्मको धारणा दिँदै आएका छन्। मधेसवादी दलहरूले संविधान संशोधन, परिमार्जन र पुनर्लेखन गरी सङ्घीय संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली, जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्व, राष्ट्रिय पहिचानको मान्यता, न्यायपालिको संरचनागत परिवर्तन लगायत विषयलाई समेट्नुपर्ने भन्दै संविधान दिवस बहिष्कार गरेका छन्। त्यस्तै जनआन्दोलन, जनयुद्ध, ऐतिहासिक मधेस जनविद्रोह लगायतका आन्दोलनमा सरकारसँग भएका सम्झौता, अन्तरिम संविधानमा भएका प्रावधान, पहिलो संविधान सभामा सर्वसम्मत भइसकेका विषय तथा जनताको अभिमतलाई समेत उपेक्षा गर्दै जारी भएको संविधान संशोधन गर्नुपर्ने उनीहरूको धारणा छ।
संविधान संशोधन गर्नुपर्छ, त्रुटिपूर्ण छ भनेर हामीले प्रथम मस्यौदादेखि नै भन्दै आएको विषयमा आज आएर चाहिँ नि सङ्घीय सत्ता गठबन्धन पनि यो कुरालाई स्वीकार गरेको छ कि यसमा त्रुटि छ र यसलाई संशोधन गर्नुपर्छ भनेर स्वीकार मात्रै गरेको हो। अहिलेसम्म यो विषयहरू सम्बोधन भइ नसकेको हुनाले हामीले यसलाई कालो दिनकै रूपमा मनाएका छौँ। जुन दिन हाम्रो माग मुद्दाहरू सम्बोधन हुन्छ, यो संविधानमा उल्लेखित हुन्छ, लिपिबद्ध हुन्छ, त्यसपछि मात्रै हामीले पनि संविधानलाई अपनत्व ग्रहण गरेर हामीले पनि सायद दीपावली मनाउन सक्छौँ।
यता राजावादी दलहरू भने हाल देशमा उत्पन्न सम्पूर्ण समस्याहरूको कारण नै संविधान भएको बताउँछन्। वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्मका जनप्रतिनिधिलाई महँगो कर तिरेर ऋण लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्थाले देशको अवस्था भयावह बनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको बुझाइ छ। प्रदेशमा अनावश्यक मन्त्री, राष्ट्रिय सभाको औचित्य, प्रतिनिधि सभाको संख्या, निर्वाचन प्रणाली लगायत अन्य विषयमा राप्रपा असन्तुष्ट छ। राप्रपाले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, अभिभावकीय संस्थाको रूपमा राजसंस्थाको मागसहित संविधान नै देशको समस्याको जरो भएको दावी गरेको छ।
अब संविधान कार्यान्वयन भएन, संविधान पूर्ण रूपले कार्यान्वयन भएपछि सबै कुराहरू ठिक हुन्छ भन्ने जस्ता तर्कहरू पनि ल्याउँछन्। तर अहिले हाम्रो अभ्यासले प्रमाणित गर्यो, अहिले जति समस्याहरू छन् त्यसको चाहिँ मूल समस्या नै संविधान। हाम्रो निर्वाचन प्रणालीमा छ समस्या, हाम्रो राज्य संरचनामा समस्या छ, नियुक्ति प्रणालीमा छ, तपाईँले उठाउनुभएका समग्र विषयहरूमा समस्या छ।
संविधान आफैमा देश परिवर्तन गर्ने जादुको छडी होइन। हालको संविधान उन्नत भएकाले यसको कार्यान्वयन छुटेका र छुटाइएका विषयलाई समावेश गरी समय सान्दर्भिक रूपमा संशोधन गरे यो संविधानले जनताको हक अधिकार स्थापित गर्ने कानुनविदहरूको तर्क छ।
प्रस्तावनादेखि अन्तिममा लिएर गएर चाहिँ जुन कार्य विभाजन छ अनुसूचीहरू, त्यहाँसम्मको अद्यपान्त अध्ययन गर्नुपर्छ, आवश्यकता अनुसार संशोधन हुने हो है। यत्रो लामो जनताको चाहिँ ऊबाट संविधान सभाले बनाएको संविधान आफै लोकतान्त्रिक छ, तर यहीँ केही विषयवस्तुहरू संशोधनको लागि आवश्यक छन्। त्यो आवश्यकता भएको कारणले त्यसको लागि संविधानै काम नलाग्ने भन्न खोजिएको होइन। खालि अहिले के छ भने हेर्नु, संविधानको चाहिँ संशोधनका लागि हेर्नु शासकीय स्वरूपमा होला, होइन, राज्यको शक्ति बाँडफाँडमा होला, होइन, संरचनामा होला, होइन, र न्यायपालिकाको पुनर्संरचनामा होला, यी यावत कुराहरू जुन समस्याहरू देखिएका छन्, यी समस्याहरूलाई पुनरावलोकन गर्नु जरुरी छ अथवा संशोधन गर्नु जरुरी छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य नेपालको यो संविधानमा कैयौँ विषय नछुटेका भने होइन। यसर्थ राजनीतिक दलहरू छुटेका र छुटाइएका विषय समावेश गरी संशोधन मार्फत संविधानलाई सर्वस्वीकार्य बनाउनेमा केन्द्रित भई देश विकासतर्फ लाग्नुपर्ने आवश्यकता छ।